हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो भिडियोको टपिक रहेको छ The Formation of the Concept of Nation State in Nepal, जसलाई बुर्कहार्ट रिचार्ड 1984ले लेख्नुभएको छ। यस आर्टिकलमा नेपालको जुन राष्ट्र निर्माणको कुराहरू छ, त्यसलाई कुन आइडियाले हेर्न सकिन्छ भन्ने कुरा गरिएको छ र विशेष गरी यसले कल्चरमा फोकस गरेको छ। पोलिटिकल कुराहरू, राज्य निर्माण गर्ने, कसरी त्यो राज्य चलाउने, राज्यको एडमिनिस्ट्रेटिभ पार्ट लगायत कसरी त्यो राज्य युनिफाइड भएको छ भन्ने हो। यो पोलिटिकल कुरा भए पनि कल्चरल्ली युनिक पिपलले पोलिटिकल बाउन्ड्रिजहरूलाई डिटरमाइन गरेको छ भन्छ। अर्थात् एउटा स्टेट चलाउनको लागि स्टेटका विभिन्न निकायहरू हुन्छन्, त्यसैको आफ्नै नीति, नियम, कानुन, संविधान, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आदि हुन्छन्। यी सबै एउटा पार्ट हो भने यसलाई बाँध्ने काम कल्चरले गरेको छ भन्छ। कल्चरको कुरा पोलिटिकल कुरामा आएर लिङ्क भएको छ भन्छ। नेपालमा कल्चरलाई जोडेर पोलिटिकल्ली इस्टाब्लिस गर्न खोजिएको छ भन्छ। यो 2046भन्दा अगाडि, अझ भनौँ 2040-41 सालको कुरा हो। यस आर्टिकललाई त्यो सोसाइटीलाई ध्यानमा राखेर बुझ्नुपर्छ। यसमा 19th सेन्चुरीदेखिको कुरा गरिएको छ। ब्रिटिसहरूको वारको कारण इस्ट इन्डिया कम्पनीसँगको कन्फ्लिक्टले गर्दा हाम्रो बाउन्ड्रिज घटेको कुरा, होस्टाइल रिलेसनसिप ब्रिटिससँग 1814मा भएको घटनाबाट सुरु गरिएको छ। सुगौली सन्धिको परिणामस्वरूप नेपाल खुम्चन पुगेको र पछि त्यो पार्ट्स इन्डियाले लगेको कुरा गरिएको छ। विक्रम सम्वत 2007 सालमा नेपालमा डेमोक्रेसी आयो। त्यसपछि पञ्चायत सिस्टम 2017मा आयो भन्दै गएर फेरि ब्याक भएर आर्टिकलमा त्यही नेपाल फर्मेसनको कुरा गरिएको छ। मिड 18th सेन्चुरीबाट पृथ्वीनारायण शाहको पालामा गोर्खा राज्यलाई विभिन्न बाइसे चौबिसे राज्यहरूसँग युनिफाइड गरेको कुरा गरिएको छ। युनिफिकेसनको कुरामा डिफ्रेन्सेस थिए। त्यस बेला ठाउँ अनुसारका कम्युनिटिजहरू थिए, अहिलेको जस्तो मिक्सअप थिएन। अहिले सबै ठाउँमा सबै खालका कल्चरल पिपल छौँ, तर युनिफिकेसनको टाइम पिरियडमा हेर्ने हो भने एक हिसाबको झुन्ड जस्तै थियो। एक टाइपका कल्चरल ग्रुप्सहरू एक ठाउँमा बस्ने र अर्को टाइपका कल्चरल ग्रुप्सहरू अर्को ठाउँमा बस्ने गर्थे। बाइसे चौबिसे राज्यहरूमा पनि त्यस्तै थियो। काठमाडौँभित्र मल्लहरूले रुल गरेका थिए भने लमजुङमा अर्कै राजा थिए, गोर्खामा अर्कै राजा र पूर्व सेनमा अर्कै राजा थिए। यस आर्टिकल रुलर, ल्यान्ड र पिपलमा फोकस गरिएको छ। रुलरमा पृथ्वीनारायण शाह, अझ भनौँ आयो, ल्यान्डलाई एट्याचमेन्ट गर्यो, अकुपाई गर्यो। ल्यान्ड विस्तार भने पनि, युनिफाई भने पनि ठाउँ चाहिँ गोर्खा राज्यको कब्जामा आयो। त्यो ठाउँसँगै मान्छे पनि कन्ट्रोलमा आयो। कुन सेन्समा भने गोर्खा राज्यलाई युनिफिकेसन अथवा विस्तार गर्दै जाने क्रममा रुलरले ती ठाउँहरू अकुपाई गर्दै गए, एट्याक गर्दै पछि प्राप्त गर्दै गर्दै डिफ्रेन्ट कल्चरल ग्रुप भएको, आफ्नै खालको पोलिटिकल सिस्टम भएको, रुलिङ सिस्टम भएको, अर्थात् रुलर नै फरक, कल्चरल ग्रुप नै फरक, सिस्टम नै फरक भएकाहरू थिए। जस्तै काठमाडौँमा मल्लहरू, अर्को ठाउँमा सेनहरू जस्ता कल्चरल ग्रुप्सहरू थिए। ती डिफ्रेन्ट कल्चरल ग्रुप्सहरूको पृथ्वीनारायण शाह अर्थात् गोर्खाले ठाउँ अकुपाई गरे। त्यो सँगै मान्छेहरू पनि गोर्खाको अन्डरमा आए। युनिफाइड गरिसकेपछि काठमाडौँ काठमाडौँ रहेन, लमजुङ लमजुङ रहेन अथवा अर्को कुनै राज्य त्यो राज्य रहेन, त्यो नेपालमा गाभियो। हिजो पो एकै खालको कल्चरल ग्रुप थियो र त्यसलाई एक हिसाबले चलाइएको थियो। अब नेपाल होल भइसकेपछि ती डिफ्रेन्ट कल्चरल ग्रुप्सहरूलाई बाँध्नु पर्यो। त्यो बेला राज्यलाई मुलुक भनिन्थ्यो। गोर्खा राज्यभर मुलुक अर्थात् गोर्खाको जुन नीति नियमहरू थिए, ती देशका सम्पूर्ण भागहरूमा इम्पोज गरियो। आर्टिकलमा बिर्ता सिस्टमको कुरा गरिएको छ। गोर्खाको किङको इच्छा अनुसार त्यो ल्यान्ड चल्न थाल्यो। जग्गाको बाँडफाँड चार भागमा गरियो। छुट्टै ल्यान्ड सिस्टम आयो, जस अनुसार ल्यान्डलाई अब्बल, सिम, दोयम र चहार आदिमा विभाजन गरियो। किपट सिस्टम हट्न थाल्यो। देश भन्ने कुरा गोर्खाको किङको हातमा गयो। देश भन्ने कुरालाई यसरी बुझाइयो। हिजो आफ्नो राज्य भन्दै थिए भने देश भनेको गोर्खा किङडमले चलाउने हो भन्ने हिसाबमा गयो, किनकि उसँग त्यो अथोरिटी थियो। उसले सबै कब्जा गरेकाले अथोरिटी थियो। अब उसको इन्ट्रेस्ट अनुसार अन्य टेरिटोरी नेपालमा आयो। उसको अन्डरमा आएपछि आफ्नो डिफ्रेन्ट नीति नियम कानुन बनाएर सबै पिपललाई एक ठाउँमा बाँध्ने काम गरे, किनकि उसँग लेजिटिमेट अथोरिटी थियो। The king and subject अथवा देशको सबै जनतालाई, अर्थात् काठमाडौँमा नेवार, हिल ब्राह्मण र सोसाइटीको म्याक्सिमम पिपल हिन्दू थिए। उनीहरूलाई एउटा सूत्रमा बाँध्ने कल्चरको रूपमा हिन्दू कल्चरलाई बेस मानेर देश चलाउन थालियो। जस्तै गाईको गहुँत तथा गोबर पनि खाने चलनको कुरा गरिएको छ। कल्चरलाई जोडेर रुलिङ सिस्टम बनाएर चलाइयो। विभिन्न नीति नियम तथा रिचुअल्सहरूमा हिन्दू कल्चरलाई बेस मानेर अघि बढियो। यो ठाउँलाई असली हिन्दुस्तान अर्थात् नेपाल लगायतको जति पनि टेरिटोरी छ, यसमा हिन्दू कल्चर इस्टाब्लिस गर्ने कार्य गरियो। कुन सेन्समा भने नीति नियम कानुन लगायत पिपलका सबै एक्टिभिटिज हिन्दूकरणमा लगियो। असली हिन्दुस्तानमा हिन्दू कल्चर डोमिनेन्ट भएर आउँछ। जस्तै इन्डिजिनियस पिपल हुन्छन्, अरू पिपल हुन्छन्, उनीहरूलाई पनि हिन्दुआइजेसनमा लगिन्छ। हिजोको दिनमा झुन्ड झुन्ड हुँदा मेचे आफ्नो हिसाबले, लिम्बू आफ्नो हिसाबले चल्थ्यो होला। देश जब युनिफाइड भइसक्छ तब त्यसरी चल्न पाउँदैन। देशलाई युनिफाइड रिलिजन, किङ र ल्याङ्ग्वेजको आधारमा युनिफाइड गरिन्छ। नेपालको कन्टेक्स्टमा नेपाली भाषाको आधारमा गरियो। पृथ्वीनारायण शाहको टाइम पिरियडमा नेपाली भाषाले त्यो खालको अथेन्टिसिटी पाएको थिएन। नेवारहरू आफ्नो भाषा बोल्थे, गुरुङहरू आफ्नो भाषा बोल्थे, राज्य त्यसरी नै चलिरहेको थियो। आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै नीति नियमले राज्य चल्थ्यो। डिफ्रेन्ट कल्चरल ग्रुप, डिफ्रेन्ट टेरिटोरिजहरूलाई एक ठाउँमा ल्याएर तिनीहरू सबैलाई आफ्नो पहुँच र आफ्नो टेरिटोरीमा राज्यले राख्नुपर्छ, किनकि राज्यको एक्सेस आफ्नो देशको हर टेरिटोरीभित्र पुग्नुपर्छ। त्यसरी आफ्नो एक्सेसमा राख्नु त्यति सजिलो थिएन, किनकि उनीहरू डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका थिए, डिफ्रेन्ट नीति नियम र कानुनबाट आएका थिए। ती सबै डिफ्रेन्ट नीति नियमलाई एकै ठाउँमा राखेर चलाउनु त्यति सजिलो हुँदैन। त्यो चलाउनलाई रुलरले केही बेस बनायो, त्यो बेसले देशलाई चलाउने काम भयो। त्यो भनेको only Hindu kingdom country in the world हो। हिन्दू रिलिजनलाई बेस मानेर रुल गर्न थालियो, नन हिन्दूलाई हिन्दूमा कन्भर्ट गर्न थालियो। प्रकृति पूजक तथा आफ्नै हिसाबले चल्ने इन्डिजिनियस पिपललाई पोलिटिकल सिस्टममा ल्याउनका लागि हिन्दू रिलिजनलाई बेस मानेर त्यसअनुसार कार्य गराइयो। बिस्तारै बिस्तारै उनीहरूलाई हिन्दुआइजेसनमा प्रवेश गराइयो। उनीहरू प्रकृति पूजक भइकन पनि हिन्दू कल्चर फलो गर्न थाले। उदाहरणका लागि नेपालका बुद्धिस्टले हिन्दू कल्चर र आफ्नो कल्चर दुवै फलो गर्छ, तर भुटानको बुद्धिस्टले हिन्दू कल्चर फलो गर्दैन। हरेक राज्यले आफ्नो छुट्टै भाषा बोल्थ्यो, तर युनिफाइड भइसकेपछि त्यो आफ्नो भाषाले काम चल्न छोड्यो। त्यसको साटो खस अर्थात् नेपाली भाषा अथेन्टिक भाषा भयो, त्यो प्रयोग गर्नै पर्यो। यसरी खस राज्यलाई राष्ट्रको भाषा मानेर चल्नै पर्ने भयो। मदर टङ आए पनि नआए पनि नेपाली भाषा जान्नै पर्ने भयो। त्यसअघि मदर टङ आए पुग्थ्यो। अन्य भाषा बोल्ने मान्छे उसको एरियामा थिएन, किनकि उनीहरू झुन्ड बनाएर बस्थे, सब भएर बस्दैनथे। यो सबै कुरामा किङ पनि जोडियो अनि कास्ट सिस्टम इम्पोज भयो, रिलिजनको कुरा जोडियो। कस्टमरी लज अर्थात् कस्टमको बेसमा बनाइएको कानुन हो। हिन्दू किङडम भइसकेपछि कानुन पनि रिलिजनलाई बेस मानेर बनाइयो। त्यो कुरा अहिलेसम्म पनि छ। त्यसको ज्वलन्त उदाहरण गाईलाई माता वा भगवान मान्ने चलन र गाईलाई काटमार तथा मासुको रूपमा प्रयोग गर्न नपाइने चलन हो। यसो हुनुको कारण रिलिजनसँग जोडिनु हो। यो टाइम पिरियडमा त झन् सबै कुरा कल्चरमा नै आधारित थियो। त्यो कल्चरभित्र कास्ट पनि आयो। टचेबल अनटचेबलका कुरा रिलिजनसँग रिलेटेड भयो। मुलुकी ऐन 1854 रिलिजनको कल्चरको आधारमा बनाइयो। रिलिजियस टेक्स्टमा आउने चार वर्णको कुरा, हिन्दू वर्णाश्रमको कुरा भनेको कल्चर इस्टाब्लिस गरेको हो। त्यो कल्चर इम्पोज गरिएको हो जुन कानुनसँग जोडियो। त्यो कानुन रिलिजनको आधारमा आयो। रिलिजनको प्रभाव कानुनमा अरू देशमा पनि छ, जस्तै गल्फ कन्ट्री एसेट्रा। गोर्खा राज्य र किङको हातमा सबै पावर गयो। उसले बनाएका नियम कानुनको पालना सबैले गरे। यहाँ ब्रिटिससँग सिमाना हारेको कुरा पनि उठाइएको छ। एथनिक ग्रुपमा गाभिएको कुरा पनि छ। हिन्दू वर्णाश्रम एक खालको छ, त्योभन्दा बाहेकका पिपललाई पुरानो मुलुकी ऐन 1910मा इन्क्लुड गरेको छ। हिन्दू वर्णाश्रमले चारवटा क्याटेगोरी छुट्याएको छ। त्यसभित्र नन हिन्दुज पर्दैनन्, तर देशमा नन हिन्दुज पनि छन् अनि पावरमा हिन्दू छ। त्यसकारण नीति नियम कानुनमा नन हिन्दुजलाई पनि इन्क्लुड गर्नुपर्ने भएकाले पुरानो मुलुकी ऐन 1910 बनाइयो। त्यसभित्र म्लेच्छ अर्थात् गोरा जातिलाई पनि समावेश गरिएको छ, किनकि तिनले पनि नेपालमा बसोबास गरेका थिए। अहिलेको अफिसियल ल्याङ्ग्वेज नेपाली अर्थात् खस भाषा भनेको ल्याङ्ग्वेज अफ हिल्स हो, तराईको भाषा होइन। यसलाई पर्वतीय भाषा पनि भनिन्थ्यो। खस भाषा कर्णालीको खसाङ भन्ने क्षेत्रबाट आएको हो। कल्चर भन्ने कुरालाई, रिलिजन भन्ने कुरालाई राज्यसँग जोडेर युनिफाइड गर्ने काम भयो अथवा युनिफाइड पछाडि पनि कल्चरलाई बेस मानेर देशलाई इन्टिग्रेटेड रूपमा लिङ्क गर्ने सिस्टम बसालियो। किङलाई लर्ड विष्णुको अवतार मानियो, त्यो पार्टलाई कल्चरमा जोडियो। राजा भनेको गड भयो, राजाले गरेको काम भनेको गडले गरेको काम भयो अनि गडले गरेको काम हामी नकार्न सक्दैनौँ। त्यतिखेरको कन्टेक्स्टमा रिलिजन र कल्चर धेरै हाबी थियो। त्योभन्दा बाहिर पिपल जानै सक्दैनथे। अहिलेको जस्तो नलेज तथा कन्सियसनेस थिएन। पाप लाग्छ, त्यसो गर्नु हुँदैन भन्ने मान्यता थियो। अन्य जातिका मान्छेको खुट्टाले बाहुनलाई छोइयो भने ढोग्नु पर्थ्यो, किनकि त्यहाँ रिलिजन जोडिएको थियो। त्यसबेला बाहुनहरूले हलो जोत्दैनथे, च्याउ खाँदैनथे, कस्ट्युम आफ्नै हिसाबको दौरा सुरुवाल फरिया चोली आदि लगाउँथे। त्यतिखेर त्यो एकदमै फलो गरिन्थ्यो। त्यसको कारण strict law, lack of knowledge जस्ता कुराहरू हुन सक्छन्। जे होस्, सबैले हिन्दू कल्चर फलो गर्थे। लिम्बूहरूको ट्रेडिसनल कस्टम दौरा सुरुवाल नभए पनि उनीहरू जो हिल साइडमा बस्थे ले दौरा सुरुवाल लगाउँथे, अझै लगाइरहेका छन्। यो सबै हिन्दुआइजेसनको प्रभाव हो। अझै पनि हिल साइडमा बस्ने लिम्बूहरूले यो कस्टम संरक्षण गरिरहेका छन्। बरु त्यति चाहिँ हिल ब्राह्मणहरूले लाउँदैनन्। कल्चर, रिलिजन, नेपाली ल्याङ्ग्वेजको आधारमा नियममा बाँधेर हामी युनाइटेड छौँ भन्ने देखाइयो। त्यसैले इन्कार्नेसन अफ लर्ड विष्णुको रूपमा रुलरहरू टिकिरहे। 2046 सालसम्म राजाको सवारी हुँदा स्कुलबाट विद्यार्थीहरू लगेर "हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ" भन्ने नारा लगाउन लाइन्थ्यो। रिलिजन गएर पोलिटिक्ससँग जोडिएको छ। अहिले पनि इन्डियाको भाजपाले हिन्दू रिलिजन बोकेर पोलिटिक्स गरिरहेको छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूको एउटा सानो लाइक कमेन्टले पनि मलाई ठुलो हौसला प्रदान गर्नेछ। त्यसैले लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई यति नै। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।